पछाडि बर्थडेको सुरु भइसक्यो। हामी चाहिँ अब बर्थडे मनाउनलाई केक सेक छ।
यता म।
अब चाहिँ म जोडानतिर लाग्दैछु। कता हो जोडान त यहाँ होइन है, मङ्कक सनसेट हो। सेट हो। अनि यहाँदेखि त जाँदैन त। आज चाहिँ मुनि झर्नुपर्ने हो क्या, अब यो मुनि झर्नुपर्ने रहेछ। मैले अघि कति धेरै भिडियो बनाएको थिएँ नि त, त्यो भिडियो चाहिँ पुरै उयो भएछ क्या, के भन्छ अरे, चलेकै थिएन रहेछ, म मात्रै बोलेको बोलेको थिएँ क्या। फाइनली अब चाहिँ म तपाईँहरूको के भन्छ सपिङ तपिङ गरिसकेँ, गरेर चाहिँ अब सपिङ गरेर घर लाने कुरा आउँदैन, यहाँदेखि कुरियर गर्नुपर्ने हुन्छ। यहाँदेखि कुरियर गरेको समथिङ नेपाल चाहिँ एक हप्ता समथिङ, एक हप्ता लाग्छ, एक हप्ता 10 दिन सोध्नु होला। अब एकजनालाई पठायो भने अर्कोजना रिसाउनु हुन्छ, कतिजनालाई पुऱ्याउने हो, गाह्रो हुन्छ। अनि मिलाएर गर्नुपर्ने हुन्छ। म आज त्यस्तो पनि गर्दिनँ थियो होला के, अब धेरै भएको थियो। मेरो अङ्कल हुनुहुन्छ नि त, बुढो मान्छे बिचरा, झोला गर्नुभयो नि त। फाइनल्ली अब म चाहिँ हङकङको ल एमटिआरभित्र एयरपोर्टहरू देख्नु रहेछ। म चाहिँ अहिले जोडान पनि आइसकेको छु। यस्तो घाम छ, यस्तो घाम छ, बाफ्रे होला। यो घामले त मलाई अझ न छाता ओढ्नु दिन्छ, मार्छ। न मेरो छाता नै छ न के छ, कसैले मलाई छाता ओढाइदिए पनि हुन्छ भनेर भन्छु, छैन। यस्तो घाम छ, यस्तो घाम छ। यो चाहिँ नेपालीहरू बेसी माथि बस्ने ठाउँ हो यो जोडानमा चाहिँ। यति धेरै नेपालीहरू बस्छ, घाम छ त्यस्तै। अनि हामीले सामानहरू पठाउनु पऱ्यो भने, हुन्डी गर्नु पऱ्यो भने, पैसाहरू हाल्नु पऱ्यो भने, कोही मान्छे नेपालदेखि आएको छ भने, कतैबाट आएको छ भने भेट्ने ठाउँ नै यहीँ हो क्या। सबै मान्छेहरू घामले होला कुना कुना हिँड्नु खोज्छ क्या, म जस्तै। घाम छ नि त ज्यादा। फेरि यो कुरियर गर्ने ठाउँ पनि यति धेरै टाढा उयो छ कि धेरै हिँड्नुपर्छ क्या, 10-15 मिनट जति, निकै माथि नै हो त। त्यही भएर अस्ति नै यहीँ म्याकडोनल्ड्स पनि मैले यहीँ खानु गएको। यस्तो घाम छ, यस्तो घाम छ बाबा, मार्छ होला मलाई त। फेरि आजको दिनै मैले यस्तो हाफ लुगा लगाएर आएको नि त, त्यही भएर यस्तो ल रातो यहाँ हाम्रो दिदीलाई भेटेँ, दिदी त्यहाँनिर दिदीसँग उयो गर्नु पऱ्यो भने गफ गरे गरेको छ। नानीहरूले त्यस्तो सोध्नु पऱ्यो भने यस्तो घाम छ नि त। जोर्डानको हाई रोडै यो पार्क स्ट्रिट लाइन हो। यस्तो गर्ने त्यस्तो गर्ने। अब चाहिँ हरे लाइन पऱ्यो नि त। त्यो दिदी कति धेरै गफ लाग्यो भनेको। यस्तो गर्नु त्यस्तो गर्नु केही छैन। गर्मी भएर व्यापार बिजनेस पर्छ। सबै मान्छे कुना कुना हिँडेको छ किनकि शीतल छ नि त। मेरो त हात खाली थिएन, त्यही भएर मैले छाता ओढेको थिइनँ। गोलाइदिने मान्छे भएर हो नि त, खै गाह्रो छैन मलाई। ठिकै छ तपाईँको। सुनचाँदी पसल आयो के जोर्डानको हाई रोडै, जोर्डान रोडै भन्छ यो। फेमस चलेको सबै नचिन्ने मान्छे कोही छैन होला, सबै नेपालको मान्छेहरूले भन्नुभयो नि।
कस्तो जोडानमा हो, जोडानमा हो भन्छ सबैले। अरूलाई त अरू स्टेट थाहा छैन, किनकि नेपाली बस्ती बेसी छ नि त। त्यो भन्यो भने सबैले बुझ्छ, सबैलाई थाहा हुन्छ। त्यसले कारणले म चाहिँ अब लास्ट स्टेजमा आइसकेपछि हात बलेर कटक्क भइसकेको छ, पानी तिर्खा लागेर जस्तै हो, त्यसै हो। टेम्पल हुन्छ, नाइट मार्केट हुन्छ, यहाँ चाहिँ धुलो धुलो बत्ती हुन्छ। यहाँ चाहिँ राति राति मेला लाग्छ यहाँ चाहिँ। अहिले त सबै दोकानहरू बन्द छ नि त, अहिले भरे राति चाहिँ सबै त्यो धरानको भान्चोकभन्दा पनि खतरा हुन्छ, किनभने रातिको मेला लाग्छ नि त यहाँ।
अर्को मान्छे ल्याउनु भयो अनि भागेको म त।
यस्तो छ यहाँको हालत। साथी ल्याउन भनेको लिएन अरे, अर्को मान्छे ल्याएर भागिदियो अरे। त्यो चाहिँ नेपाली रहेछ। त्यो बहिनीले फेरि बाटो छेकिदियो यार मलाई। यति जस्तो लाग्छ कति टाढो। यस्तो घाम, यस्तो घाम छ। आज जस्तो घाम त मैले जिन्दगीमा कहिल्यै तापेको छुइनँ त।
तोरी जस्तै हालत छ के?
आज जस्तो घाम। फेरि यहाँ रातो बत्ती बल्यो नि त, रातो बत्तीमा त वेट गर्नु पऱ्यो। वेट गर्नु पर्दाखेरि म शीतलमा उठ्छु। अब गाडीहरूको पालो, गाडीहरू काले काले कुद्दैछ, यसरी जाँदैछ। चाङ्गे स्टेट रहेछ यो चाहिँ, चाङ्गे स्टेटमा छु म। अब यो मास्तिरो हो। यो भगवान्हरू चाहिँ कुरियर गर्ने ठाउँ चाहिँ पर पनि छ कि, तर मलाई यहाँनिर फर्स्ट टाइम अस्ति ल नि त दिदीहरूसँग, त्यही भएर अलिक सजिलो लाग्यो क्या। त्यही भएर कारणले त्यहीँ जानु मलाई सजिलो लाग्छ। यस्तो घाम छ, यस्तो घाम छ, त्यही पनि मैले घाम पानी केही नभनिकन होइन, अब के गर्नु, बाध्यता छ नि त। छाता ओढ्ने हात खाली छैन, झोला छ दुईपट्टि हातमा हो, एउटा हातले मोबाइल पक्रिनु पऱ्यो। अब के गर्नु, त्यत्तिकै युट्युबर बन्छु, त्यत्तिकै भिडियो खिच्छु भनेर हुँदैन। आफूले त्यसलाई सामना गर्नु सक्नुपर्ने हुन्छ। के भन्नु, एच एक्सप्रेस लुक एट दियर। ल बल्ल आइपुगेँ म चाहिँ। अब यो भित्र छिरेपछि चाहिँ यहाँदेखि चाहिँ नेपालहरू सामान पठाउँछ यहाँ एच एक्सप्रेस। फाइनली यो भित्र छिर्नुपर्छ अनि आउँछ। म चाहिँ कुरियर गर्ने ठाउँ आइसकेँ। पछि म यहाँ चढेर जाँदैछु। मङ्गोकमा छु नि त, प्रिन्स वार्डमा गएर चेन्ज गर्नु पऱ्यो, किनकि म कन्फ्युज भएँ क्या। म त्यति धेरै पर्फेक्टली छैन नि त यो एमटिआरहरू कता कता के के हुन्छ है। सामान बोकेर बोकेर दिमाग खराब भइसक्यो कि। यत्रो सामान पनि समथिङ 6-7 केजी नै होला। यस्तो गरम भइरहेछ, पसिना त्यस्तै। यस्तो गर्मी भएको, झोला बोकेको छ, हिँडेको छ, गर्मी भएर कस्तो भइरहेछ। पसिना पसिना हेर्नु कपाल। रेल आउँछ होला, जाने हो। यो चाहिँ सामसिबीको D2 station हो। यहाँ चाहिँ म साथीहरूलाई पर्खेर बसिरहेको छु। यति धेरै मान्छे सलबलाएर आएछ नि यहाँ। आमामामामा। B2मा पुगेछ, D2 भनेको B2 पुगेछ कहाँ।